गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका छन्। उनले सार्वजनिक सन्देशमार्फत आफ्नो निर्णय स्पष्ट पारेका छन्। उनी भन्छन्, उनी 2082 चैत 13देखि इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्दै आएका थिए। पछिल्ला दिनमा उनको सेयर लगायतका विषयमा नागरिक स्तरबाट उठेको प्रश्न र चासोलाई गम्भीर रूपमा लिएको बताएका छन्। उनको भनाइअनुसार उनका लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति केही छैन। जेनजी आन्दोलनले उठाएको सुशासन, पारदर्शिता र जवाबदेहिताको मागलाई उनी सकारात्मक रूपमा लिएको उल्लेख गरेका छन्। त्यसैले निष्पक्ष छानबिन होस् र पदमा रहँदा कुनै कन्फ्लिक्ट नदेखियोस् भन्ने उद्देश्यले उनले राजीनामा दिएको बताएका छन्। उनले यो निर्णयलाई आफ्नो नैतिक जिम्मेवारीको हिस्सा बताएका छन्। साथै सञ्चारकर्मी, नागरिक र युवालाई सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा उभिन अपिल पनि गरेका छन्। अब यस प्रकरणको अगाडि के हुन्छ र छानबिनबाट के नतिजा आउँछ, त्यसमै सबैको ध्यान केन्द्रित छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ सुदन गुरुङको निर्णय? उहाँले राजीनामा दिनु पर्थ्यो या पर्दैन थियो? कमेन्टमा आफ्नो विचार राख्नुहोला।